नमस्कार। नेपाल सरकार शिक्षक सेवा आयोगको परिमार्जित पाठ्यक्रममा आधारित परीक्षाको अन्तिम चरणको तयारीका लागि अत्यन्तै उपयोगी शिक्षक सेवा आयोग प्राथमिक तह नमुना प्रश्नोत्तर विशेष लिएर उपस्थित भइसकेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1, गोल्डम्यान पुरस्कार केसँग सम्बन्धित छ? अप्सन ए जैविक विविधता क्षेत्र, बी वायुमण्डलीय क्षेत्र, सी वातावरण क्षेत्र, डी दिगो विकासको क्षेत्र। उत्तर चाहिँ अप्सन सी वातावरण क्षेत्र। प्रश्न नम्बर 2, विक्रम सम्वत 2038 को जनगणना अनुसार नेपालमा ज्येष्ठ नागरिकको जनसङ्ख्या कति रहेको छ? अप्सन ए 8.1%, बी 27.83%, सी 10.21%, डी 8.9%। उत्तर चाहिँ अप्सन सी 10.21%। प्रश्न नम्बर 3, दिएका देशहरूबारे विचार गर्नुहोस्। 1 श्रीलङ्का, 2 अफगानिस्तान, 3 भुटान, 4 म्यानमार। माथिका कुन कुन देश आईसीआईएमओडी का सदस्य होइन? अप्सन ए 1 र 2, बी 1 र 3, सी 4 मात्र, डी 1 मात्र। उत्तर चाहिँ अप्सन डी 1 मात्र। प्रश्न नम्बर 4, तलका मध्ये अमेरिकाले सन् 2009 मा कुन वैज्ञानिकलाई विशिष्ट नागरिकको सम्मान प्रेसिडेन्टियल मोडल अफ फ्रिडम प्रदान गरेको थियो? Option A Robert Marks, B Stephen William Hawking, C Albert Einstein, D E O Wilson. उत्तर चाहिँ option B Stephen William Hawking. प्रश्न नम्बर 5, जोडा मिलाउनुहोस्। ए अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घ, 1 वासिङटन डिसी, बी अन्तर्राष्ट्रिय मुद्रा कोष, 2 जेनेभा, सी विश्व स्वास्थ्य सङ्गठन, 3 रोम, डी अन्तर्राष्ट्रिय कृषि विकास कोष, 4 मनिटेरियल। अप्सन एबिसिडी दिएको छ, यसबाट चाहिँ सही उत्तर छान्नुहोला। उत्तर चाहिँ option C A4 B1 C2 D3। प्रश्न नम्बर 6, अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीश हुन्छ? अप्सन ए 10, बी 12, सी 14, डी 15। उत्तर चाहिँ अप्सन डी 15। प्रश्न नम्बर 7, सन् 2011 मा विश्वका विभिन्न सूचाङ्कमा नेपालको स्थानबारे निम्न कथनहरूबारे विचार गर्नुहोस्। 1 विश्व शान्ति सूचाङ्कमा नेपाल 79औं स्थानमा छन्। 2 संयुक्त राष्ट्र सङ्घमा शान्ति सेना पठाउनेमा नेपाल दोस्रो स्थानमा रहेको छ। अप्सन ए 1 र 2 दुवै ठिक, बी 1 र 2 दुवै गलत, सी 1 ठिक 2 गलत, डी 1 गलत 2 ठिक। उत्तर चाहिँ अप्सन ए 1 र 2 दुवै ठिक। प्रश्न नम्बर 8, निम्न कथनहरूको बारेमा विचार गर्नुहोस्। 1 कोपा अमेरिका फुटबल 2021 ब्राजिलमा भएको थियो। 2 युरोप कप 2024 सोह्रौं संस्करणको खेल हो। माथि उल्लेखित कथनहरूमध्ये ठिक बेठिक छुट्याउनुहोस्। अप्सन ए 1 र 2 दुवै ठिक, बी 1 र 2 दुवै गलत, सी 1 ठिक 2 गलत, डी 1 गलत 2 ठिक। उत्तर चाहिँ अप्सन सी 1 ठिक 2 गलत। प्रश्न नम्बर 9, 2080 कार्तिक 27 गते पश्चिम नेपालको जाजरकोट पश्चिम रुकुममा गएको भूकम्पको केन्द्रबिन्दु कहाँ रहेको थियो? अप्सन ए जाजरकोटको खलङ्गा, बी जाजरकोटको रामीडाँडा, सी जाजरकोटको लामीडाँडा, डी रुकुमको 8 बिस्कोट। उत्तर चाहिँ अप्सन सी जाजरकोटको लामीडाँडा। प्रश्न नम्बर 10, 20औं एसियाली खेलकुद कुन देशमा हुने गरी तय गरिएको छ? Option A Japan, B United Kingdom, C Qatar, D Saudi Arab. उत्तर चाहिँ अप्सन ए जापान। प्रश्न नम्बर 11, जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। ए Baikal, 1 Canada, C Vostok, 2 Antarctica, C निथिगन, 3 Ethiopia, D Tana, 4 Russia.
अप्सन एबिसिडी दिएको छ, यसबाट चाहिँ सही कोड छान्नु होला। उत्तर चाहिँ option D A4, B2, C1, D3। प्रश्न नम्बर 12, जू अफ the world भनेर कुन देशलाई चिनिन्छ? Option A Asia, B Africa, C Europe, D दक्षिण अमेरिका। उत्तर चाहिँ अप्सन बी अफ्रिका। प्रश्न नम्बर 13, भूत पोखरी कुन जिल्लामा पर्दछ? Option A Sunsari, B Ramechhap, C Dolakha, D Taplejung. उत्तर चाहिँ अप्सन बी रामेछाप। प्रश्न नम्बर 14, क्षेत्रफलका आधारमा प्रदेशको सानोबाट ठुलो क्रम सही छ। Option A Karnali Koshi Lumbini Gandaki, B Bagmati Madhesh Koshi Lumbini, C Madhesh Sudurpashchim Gandaki Bagmati, D Madhesh Sudurpashchim Bagmati Gandaki. उत्तर चाहिँ अप्सन डी मधेस सुदूरपश्चिम बागमती गण्डकी। प्रश्न नम्बर 15, एलेम्बर कुन वंशका प्रथम राजा थिए? अप्सन ए गोपाल वंश, बी आभिर वंश, सी किराँत वंश, डी लिच्छवी वंश। उत्तर चाहिँ अप्सन सी किराँत वंश। प्रश्न नम्बर 16, तेजारथ अड्डाको नाम कुन हो? अप्सन ए परराष्ट्र सम्बन्ध विस्तार गर्ने, बी जनतालाई ऋण दिने, सी कर्मचारीलाई ऋण दिने, डी प्रधानमन्त्रीको खर्च जुटाउने। उत्तर चाहिँ अप्सन सी कर्मचारीलाई ऋण दिने। प्रश्न नम्बर 17, नेपालमा वीरता उन्मूलन कुन प्रधानमन्त्रीको पालामा भएको हो? Option A Tanka Prasad Acharya, B doctor K I Singh, C BP Koirala, D Matrika Prasad Koirala. उत्तर चाहिँ अप्सन सी बीपी कोइराला। प्रश्न नम्बर 18, विशेष आर्थिक क्षेत्र SEZ स्थापना भएको सहर कुन हो? Option A Butwal, B Bhairahawa, C Birgunj, D Kakarbhitta. उत्तर चाहिँ अप्सन बी भैरहवा। प्रश्न नम्बर 19, जोडा मिलाई सही कोड छान्नुहोस्। ए मदन भण्डारी राजमार्ग, 1 धरान धनकुटा, बी भीमदत्त राजमार्ग, 2 धनगढी डडेलधुरा, सी कालु पाण्डे राजमार्ग, 3 मलेकु धादिङ, डी गौतमबुद्ध राजमार्ग, 4 लुम्बिनी तौलीहवा। अप्सन एबिसिडी दिएको छ, यसबाट सही उत्तर छान्नुहोला। उत्तर चाहिँ option A A1, B2, C3, D4। प्रश्न नम्बर 20, 15 योजनाले बहुआयामिक गरिबीलाई कति प्रतिशतमा झार्न लक्ष्य लिएको छ? अप्सन ए 9.5%, बी 10.5%, सी 11.5%, डी 13%। उत्तर चाहिँ अप्सन सी 11.5%। प्रश्न नम्बर 21, तलको मध्ये कुन परिपक्वताको उदाहरण होइन? अप्सन ए उमेर बढ्दै जाँदा मानिसको आकार बढ्दै जानु, बी उमेर बढ्दै जाँदा मानिसको आवाजमा परिवर्तन आउनु, सी उमेर बढ्दै जाँदा मानिसको भाषामा शुद्धता आउनु, डी उमेर बढ्दै जाँदा मानिसको तौल बढ्दै जानु। उत्तर चाहिँ अप्सन सी उमेर बढ्दै जाँदा मानिसको भाषामा शुद्धता आउनु। प्रश्न नम्बर 22, नेपालमा विद्यालय शिक्षाको पाठ्य पुस्तक कसले तयार गर्दछ? अप्सन ए पाठ्यक्रम विकास केन्द्र, बी जनक शिक्षा सामग्री, सी साझा प्रकाशन, डी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। उत्तर चाहिँ अप्सन ए पाठ्यक्रम विकास केन्द्र। प्रश्न नम्बर 23, माध्यमिक शिक्षा पाठ्यक्रम 2078 अनुसार कक्षा 9 र 10 का साधारण शिक्षातर्फ कतिवटा विषय ऐच्छिक दोस्रो समूह अन्तर्गत समावेश छन्? Option A 35, B 32, C 37, D 15। उत्तर चाहिँ अप्सन सी 37। प्रश्न नम्बर 24, तथ्याङ्क सङ्कलन र विद्यार्थीको व्यवहार निर्धारण नै मूल्याङ्कन हो, यो भनाइ कसको हो? Option A Cronbach, B Billy, C Taylor, D Thorndike.
उत्तर चाहिँ अप्सन बी बिल्ली। प्रश्न नम्बर 25, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्यमा प्रकोप तथा विपदको कारण तलको मध्ये कुन उल्लेख छैन? अप्सन ए प्राकृतिक, बी मानवीय, सी वायुमण्डलीय प्रदूषण, डी जलवायु परिवर्तन। उत्तर चाहिँ अप्सन सी वायुमण्डलीय प्रदूषण। प्रश्न नम्बर 26, ग्याग्नेका अनुसार सिकारुले सबभन्दा पहिला कुन प्रकारको सिकाइ गर्न सक्छ? अप्सन ए संकेत सिकाइ, बी अवधारणा सिकाइ, सी शाब्दिक सिकाइ, डी समस्या समाधान सिकाइ। उत्तर चाहिँ अप्सन ए संकेत सिकाइ। प्रश्न नम्बर 27, तलका मध्ये कहाँ प्रदेशीय शिक्षा तालिम केन्द्र रहेको छैन? Option A Doti, B Sunsari, C Surkhet, D Kaski. उत्तर चाहिँ अप्सन डी कास्की। प्रश्न नम्बर 28, गणित विषय शिक्षण गर्न प्रयोग गर्ने शैक्षिक सामग्री अबाकस कुन देशमा पहिलो पटक प्रयोग गरिएको हो? अप्सन ए भारत, बी चीन, सी फ्रान्स, डी बेल्जियम। उत्तर चाहिँ अप्सन बी चीन। प्रश्न नम्बर 29, शैक्षणिक योजना के हो? अप्सन ए शिक्षणको तयारी कार्य, बी शैक्षणिक सामग्री सङ्कलन कार्य, सी शिक्षण क्रियाकलाप छनौट कार्य, डी शिक्षण कार्य। उत्तर चाहिँ अप्सन ए शिक्षणको तयारी कार्य। प्रश्न नम्बर 30, प्रश्नोत्तर विधिमा विद्यार्थीलाई प्रश्न सोद्धा तलको मध्ये कुन रूपमा सोधेको राम्रो मानिन्छ? अप्सन ए व्यक्तिगत रूपमा, बी समूहगत रूपमा, सी पहिला व्यक्ति तोक्ने त्यसपछि प्रश्न सोध्ने, डी कमजोर विद्यार्थी छानेर। उत्तर चाहिँ अप्सन बी समूहगत रूपमा। प्रश्न नम्बर 31, बीएफ स्किनरको अनुसार शैक्षिक मनोविज्ञानको प्रमुख उद्देश्य तलको मध्ये कुन हो? ए शिक्षकलाई आफ्नो पेसागत लक्ष्य प्राप्त गर्न सहयोग गर्नु, बी प्रभावकारी शिक्षणका लागि आवश्यक प्राज्ञिक पृष्ठपोषण गर्नु, सी शैक्षिक अनुसन्धानका लागि प्रसिद्ध ढाँचा प्रदान गर्नु, डी बालकको शिक्षामा शिक्षकको भूमिका निर्धारण गर्नु। उत्तर चाहिँ अप्सन ए शिक्षकलाई आफ्नो पेसागत लक्ष्य प्राप्त गर्न सहयोग गर्नु। प्रश्न नम्बर 32, अनौपचारिक शिक्षालाई प्रमाणपत्रको रोगबाट मुक्त शिक्षा भनी कसले परिभाषित गरेका हुन्? Option A Rousseau, B Ivan Illich, C Reimer, D Ronald Rohr. उत्तर चाहिँ अप्सन डी रोनाल्ड रोर। प्रश्न नम्बर 33, नयाँ नियुक्ति हुने महिला शिक्षकको परीक्षण काल कति अवधिको हुन्छ? अप्सन ए 1 वर्ष, बी 6 महिना, सी परीक्षणमा बस्नु पर्दैन, डी माथिका कुनै पनि होइन। उत्तर चाहिँ अप्सन बी 6 महिना। प्रश्न नम्बर 34, सार्वजनिक शैक्षिक गुठीको उत्तराधिकारी तोक्दा कसको स्वीकृति लिनुपर्ने प्रावधान शिक्षा ऐन संशोधन सहित 2028 ले गरेको छ? अप्सन ए जिल्ला शिक्षा कार्यालय, बी जिल्ला शिक्षा समिति, सी शिक्षा मन्त्रालय, डी शिक्षा विभाग। उत्तर चाहिँ अप्सन सी शिक्षा मन्त्रालय। प्रश्न नम्बर 35, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा तालिम बापत कति अङ्क प्रदान गर्ने व्यवस्था रहेको छ? अप्सन ए 20 अङ्क, बी 15 अङ्क, सी 10 अङ्क, डी 7 अङ्क। उत्तर चाहिँ अप्सन सी 10 अङ्क। प्रश्न नम्बर 36, सरकारी सेवाको गठन सम्बन्धी व्यवस्था नेपालको संविधानको धारा कतिमा रहेको छ? अप्सन ए धारा 285, बी धारा 284, सी धारा 283, डी धारा 282। उत्तर चाहिँ अप्सन ए धारा 285। प्रश्न नम्बर 37, स्थानीय सरकार सञ्चालन ऐन 2074 तलको मध्ये कुन मितिमा जारी भएको हो? अप्सन ए 2074 5 महिना 20 गते, बी 2074 6 महिना 29 गते, सी 2074 7 महिना 15 गते, डी 2074 10 महिना 22 गते।
उत्तर चाहिँ अप्सन बी 2074 6 महिना 29 गते। प्रश्न नम्बर 38, प्रश्नवाचक चिन्हलाई व्यवस्थापित गर्नुहोस्। 96 is to 921 is to 48 is to what? Option A 2314, B 1664, C 2364, D 2304। उत्तर चाहिँ अप्सन डी 2304। प्रश्न नम्बर 39, एउटा परोपकार कार्यक्रमका जम्मा 420 टिकट बेचियो। यी टिकटहरूमध्ये आधा टिकट रु 5 का दरले, एक तिहाई रु 3 का दरले र बाँकी रु 2 का दरले बेचिएको थियो भने कुल कति रकम प्राप्त भयो? अप्सन ए रु 900, बी रु 1540, सी 1610, डी 2000। उत्तर चाहिँ अप्सन सी रु 1610। प्रश्न नम्बर 40, यदि आर र एस 5ले निशेष भाग जाने दुई फरक पूर्ण संख्या हुन् भन्ने तलका मध्ये कुन सही होइन? Option A R minus S is divided by 5, B R plus S is divided by 10, C R into S divided by 25, D R2 plus S2 is divided by 5। उत्तर चाहिँ option B R plus S is divided by 10। प्रश्न नम्बर 41, तलको म्याट्रिक्सबारे विचार गर्नुहोस्। Consider the following matrix. Option ABCD दिएको छ, यसमा चाहिँ म्याट्रिक्सबारे विचार गर्नुहोस्। उत्तर चाहिँ अप्सन डी 5। प्रश्न नम्बर 42, तल दिएका अङ्ग्रेजी शब्दहरूलाई अल्फाबेटिकल अर्डर अनुसार मिलाएर राख्दा कुन शब्द तेस्रो स्थानमा पर्दछन्? Option A draw, B read, C play, D black. उत्तर चाहिँ अप्सन सी प्ले। प्रश्न नम्बर 43, दिएको क्रम श्रेणीमा प्रश्न चिन्ह राखिएको ठाउँमा के हुन्छ? What will come at the place of question mark of the following series? 1 9 25 49 2 121। Option A 72, B 76, C 78, D 81। उत्तर चाहिँ अप्सन डी 81। प्रश्न नम्बर 44, यदि रोमनलाई 1 2 3 4 5 लेखिन्छ र दिनेशलाई 6 7 5 8 4 9 लेखिन्छ भने हमामलाई के लेखिन्छ? If Roman is written as 1 2 3 4 5 and Dinesh as 6 7 5 8 4 9, then Hamam will be written as option A 9 2 2 3 3, B 9 2 3 2 3, C 9 3 3 2 2, D 9 3 2 3 2। उत्तर चाहिँ अप्सन बी 9 2 3 2 3। प्रश्न नम्बर 45, दिएको क्रम श्रेणीमा प्रश्न चिन्ह राखिएको ठाउँमा के हुन्छ? अप्सन ए 124, बी 244, सी 435, डी 429। उत्तर चाहिँ अप्सन डी 429। प्रश्न नम्बर 46, अहिले सबैभन्दा प्रचलित अपरेटिङ सिस्टम कुन हो? Option A Vista, B Windows 10, C XP, D Windows 11। उत्तर चाहिँ अप्सन डी विन्डोज 11। प्रश्न नम्बर 47, तलका मध्ये कुन चाहिँ इन्टरनेट नेटवर्क सञ्जालभित्र पर्दछन्? Option A WAN, B LAN, C MAN, D all of above. उत्तर चाहिँ option D all of the above. प्रश्न number 48, who invented keyboard? Option A Christopher Latham Sholes, B Charles Douglas, C Douglas Engelbart, D Charles Babbage. उत्तर चाहिँ अप्सन सी डगल्स इङ्गेजवाल्ड। प्रश्न नम्बर 49, विश्वमा सबैभन्दा बढी कम्प्युटर प्रयोग गर्ने देश कुन हो? अप्सन ए चीन, B Japan, C America, D Germany.
उत्तर चाहिँ अप्सन सी अमेरिका। प्रश्न नम्बर 50, विद्युतीय माध्यमबाट गोपनीयता भङ्ग गर्नेलाई मुल्की अपराध संहिता 2074 अनुसार कस्तो सजाय हुने व्यवस्था गरिएको छ? अप्सन ए 1 वर्षसम्म कैद वा 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय, बी 2 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय, सी 2 वर्षसम्म कैद वा 2 लाख रुपियाँ जरिवाना वा दुवै सजाय, डी 3 वर्षसम्म कैद वा 3 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय। उत्तर चाहिँ अप्सन बी 2 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय।